नमस्ते, म सन्तोष घिमिरे वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विभिन्न देशको बारेमा तपाईहरूलाई जानकारीहरू दिने प्रयास स्वरूप मैले विभिन्न देशका बारेमा र त्यो देशमा कसरी जान सकिन्छ, त्यो देशको वास्तविकता कस्तो रहन्छ, हामीले यहाँबाट भनेको जस्तो हुन्छ या त्यो देशमा गएपछि फरक भोगाइ हुन्छन्, यी विषयहरूमा मैले तपाईँलाई विभिन्न देशको बारेमा जानकारी दिँदै आइरहेको पनि छु र आगामी दिनमा जानकारी दिँदै पनि जानेछु। र यदि तपाईँ वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो साइडपट्टि रहेको बेल आइकनमा सब्सक्राइबरमा थिच्न सक्नुहुन्छ र तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र आज मैले मलाई धेरै नै प्रश्नहरू गरिरहनु भएको, मलाई सायद कमेन्टमा सबभन्दा बढी आउने र कमेन्ट र मलाई मेसेज पनि धेरै गर्ने चाहिँ ग्रिसको बारेमा चाहिँ केही थप जानकारीहरू भनिदिनुहोस् न भन्नुभएको छ। हुन त मैले ग्रिसको बारेमा धेरै भिडियो बनाइसकेको छु, ग्रिसको सिजनल भिजाको बारेमा पनि बनाइसकेको छु, त्यसै गरी ग्रिसको हावापानीहरू त्यहाँ कसरी जान सकिन्छ, नेपालीहरू कुन कुन माध्यमबाट त्यहाँ ग्रिस पुग्ने गरिन्छ र त्यहाँ कसरी काम गरिन्छ, जस्तै तपाईँ नेपालबाट लिगली जानु भएर त्यहाँ कस्तो प्रोसेसमा काम गरिन्छ र तपाईँ इलिगल ग्रिसमा हुनुहुन्छ र इलिगल भएर पनि ग्रिसमा कस्तो प्रकारको काम गरिन्छ, यी कुराहरू चाहिँ तपाईँलाई मैले सम्पूर्ण अगाडिका भिडियोहरूमा बताइसकेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो भिडियो, मेरो च्यानल भिजिट गरेर तपाईँले ती भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। तैपनि तपाईँले राख्नुभएको जिज्ञासा अनुसार आज मैले ग्रिसको केही कुराहरू जानकारी दिँदैछु। आजको विषयवस्तु सुरु गर्न पनि चाहन्छु र आजको विषयवस्तुमा मैले तपाईँलाई भनिहालेँ ग्रिसको बारेमा केही अपडेटहरू छन् भने म तपाईँलाई जानकारी दिँदैछु। अपडेट भनेको मैले अघिल्लो भिडियोमा जानकारी गरिसकेको छु। त्यहाँको जुन 3 साले एउटा जुन इलिगल भएर तपाईँ बसिरहनु भएको छ, तपाईँ 3 साल त्यहाँ बस्नुभएको, कुनै कम्पनीले तपाईँलाई प्रमाण दिन्छ, कुनै कम्पनीले तपाईँलाई पेपर बनाइदिन्छ त्यहाँको ओनरले कि यो व्यक्ति 3 सालसम्म चाहिँ मेरो कम्पनीमा काम गरिरहेको छ भन्ने एउटा चाहिँ कुनै प्रमाण त्यो कम्पनीले दिन्छ भने तपाईँले 3 सालपछि तपाईँले एउटा कार्ड पाउनुहुन्छ, जुन कार्डबाट चाहिँ तपाईँ नेपाल जान सक्नुहुन्छ, तपाईँ आफ्नो आफन्त परिवारलाई भेट्न जान सक्नुहुन्छ। तर त्यो कार्ड टिआरसी थिएन है। धेरै कतिले चाहिँ टिआरसी 3 सालमा चाहिँ टिआरसी बन्थ्यो भन्नुहुन्छ, त्यो टिआरसी होइन, त्यो चाहिँ कार्ड हो, त्यो चाहिँ नेपाल जान आउन सकिने। र अहिले त्यो पनि बन्द गरेको छु। अब फेरि नयाँ नियम पनि सुरु हुँदैछ। अब 5 सालले पनि हुनसक्छ या 7 सालले पनि हुनसक्छ या त्यो सबै खारेज पनि हुनसक्छ। यो एकिन यति नै भन्न सकिँदैन इलिगलको केसमा चाहिँ। र यो चाहिँ नयाँ नियम यो लागू चाहिँ भइसकेको कारणले गर्दा अब फेरि अर्को पनि नियम आउँछ भन्ने एउटा आश भएको कारणले गर्दा चाहिँ कति सालले आउँछ या त्यो अब टोटल्ली फ्री खारेज हुन्छ त्यो हामी भन्न सक्दैनौँ। र कति साथीहरूले चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुभएको छ, ग्रिस जुन जानको लागि चाहिँ पढाइ, उमेर, भाषा के हो कति सोधिरहनु भएको छ। मैले सबै कुराहरू अघिल्लो भिडियोमा पनि जानकारी गराइसकेको छु। धेरै कुराहरू चाहिँ एउटै त्यो रिपिट कुराहरू चाहिँ रिपिट भिडियोमा जानकारी गराइरहेँ भने सुन्नेहरूलाई पनि नयाँ चाहिँ जानकारी केही आउँदैन जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले यो भिडियोमा चाहिँ जानकारी गराएँ र आगामी भिडियोहरू तपाईँले जान्ने इच्छा छ भने मेरो पुरानो सबै भिडियो हेर्नुहोस्, तपाईँले सबै त्यहाँ जानकारी पाउन सक्नुहुनेछ। त्यस्तै तपाईँ पढाइको कुरा गर्नुहुन्छ भने तपाईँ नर्मल्ली अब म plus 2 pass, SLC pass, normally तपाईँ आफ्नो क्वालिफिकेसन के छ त्यो अनुसार तपाईँ जान सक्नुहुन्छ। पढाइ कुनै रोकटोक छैन। भाषा कुरा गर्नुपर्दा तपाईँ त्यहाँ ग्रिक भाषा बोलिन्छ, अब इङ्ग्लिस तपाईँहरूलाई आउँछ भने त्यसले पनि तपाईँलाई सपोर्ट गर्नेछ। र त्यस गरी तपाईँ अब त्यहाँ जानको लागि उमेरको भनेको लगभग 40-45 वर्षसम्मको लागि तपाईँ एक्सेप्ट हुन्छ। तपाईँ फर्स्टचोटि जाँदै हुनुहुन्छ भने किनभने त्यो उमेरमा अलिकति गाह्रो हुन्छ। तपाईँ कुनै पनि गल्फ कन्ट्रीमा या अन्य देशहरूमा हुनुहुन्छ भने तपाईँ 45 वर्षसम्म जान तपाईँलाई समस्या हुँदैन, किनभने वैदेशिक रोजगार तपाईँ अनुभव भइसकेको हुन्छ, त्यहाँ गएर दुःख गर्न पनि तपाईँलाई सहज हुन्छ, त्यो पनि उमेरको अनुसारले है। अनि यसको प्रोसेसिङ टाइम कति भन्नुहुन्छ, अब प्रोसेसिङ टाइमको चाहिँ के छ भने जस्तै तपाईँ म्यान पावरमा डकुमेन्ट दिनुहुन्छ या एजेन्टलाई डकुमेन्ट दिनुहुन्छ, डकुमेन्ट दिइसकेपछि करिब 3 महिना तपाईँको चाहिँ वर्क पर्मिटको समय रहन्छ। वर्क पर्मिट 3 महिनामा 2 महिना पनि हुनसक्छ या 4 महिना 5 महिना पनि हुनसक्छ। वर्क पर्मिटको लागि हामी ठ्याक्कै यति भन्न सक्दैनौँ। नर्मली 3 महिनाको चाहिँ समय भन्ने कुरा हुन्छ वर्क पर्मिटको। र वर्क पर्मिट आइसकेपछि तपाईँहरूले चाहिँ भिएफएस डेट लिने हो। डेट लिन अलिकति समस्या हुनसक्ला, र डेट लिइसकेपछि तपाईँले भिएफएस गर्ने हो, जुन चाहिँ इन्डियामा गएर ग्रिसको भिएफएस गरिन्छ। र डेट लिइसकेपछि तपाईँहरूको त्यसको करिब 1 महिना, 1.5 महिना या कतिको चाहिँ 20 दिनमै पनि तपाईँको चाहिँ पासपोर्ट डिस्प्याच भएको छ। र त्यो डिस्प्याच भइसकेपछि तपाईँ नेपालमा आएर श्रम गरेर अनि जाने हो। यसलाई कुनै गाह्रो छैन। यो हिसाबमा हामीले हेरिरहँदाखेरि चाहिँ प्रोसेसिङ भनेको लगभग लगभग 8-9 महिना चाहिँ यसको रहन्छ। टोटल प्रोसेस भनेको बढीमा कोही कोही चाहिँ केसहरूमा 1 वर्षको सम्म पनि रहेको छ यो ग्रिसको कुरामा। र त्यहाँ काम गर्ने कुराहरूमा मैले अघि भने एग्रिकल्चर काम हुन्छ, टुरिज्म क्षेत्र काम हुन्छ। तपाईँ इलिगल जानुभएको छ भने तपाईँ एग्रिकल्चर काम गर्नुपर्ने हुन्छ। तपाईँ किनभने सिटीमा तपाईँ काम गर्न सक्नुहुन्न, त्यहाँ पुलिसहरूले तपाईँलाई चाहिँ समाउने सम्भावना बढी हुन्छ। तपाईँ कार्ड बिना चाहिँ त्यहाँ कामदारहरूको चाहिँ कुनै पनि कम्पनीले राख्न मान्दैन। र जति गाउँहरूमा छ, गाउँहरूमा चाहिँ तपाईँहरूलाई बढी चाहिँ त्यहाँ इलिगलै धेरै छन्। नेपाली मात्र होइन कि इन्डियनहरू पनि, पाकिस्तानीहरू, बङ्गलादेशीहरू सबै चाहिँ तपाईँको चाहिँ त्यहाँ इलिगल रहेर काम गरिरहेका छन् एग्रिकल्चर सेक्टरमा। र त्यो सेक्टरमा तपाईँ इलिगल जानुहुन्छ भने त नेपालबाट इलिगल जाने भनेको चाहिँ तपाईँ सर्बियासम्म एजेन्टले लिएर जान्छन् या तपाईँ अर्को अल्बानिया, सर्बिया, साइप्रसबाट पनि लिएर गएको हामीलाई थाहा छ। अब हुन त अहिले साइप्रस भनेको 2026बाट चाहिँ सेन्जेन बन्दैछ है। तपाईँ साइप्रस हुनुहुन्छ भने तपाईँ त्यहाँबाट कुन देश पनि जानुपर्ने अवस्था छैन, सेन्जेन बन्दैछ। र तपाईँ यदि चाहिँ साइप्रस या भनौँ तपाईँ अहिलेको टाइम भनेको रोमानिया, बुल्गेरिया भई बनिसकेको छ, तपाईँ समस्या छैन त्यो देश जानको लागि। र अहिले तपाईँ यहाँ नेपालबाट चाहिँ एजेन्टहरूले चाहिँ बढी लाने भनेको चाहिँ तपाईँलाई सर्बिया लिएर जान्छन् या अल्बानिया लिएर जान्छन्। यी देशहरूमा चाहिँ मेसेडोनियाहरू लिएर गएर तपाईँले त्यहाँबाट चाहिँ डङ्की प्रयोग गरेर या भनौँ हिँडाएर चाहिँ तपाईँलाई चाहिँ ग्रिस छिराउँछन्। र अहिले एकदम टाइट छ, एकदम चाहिँ त्यहाँको नेपालीहरूलाई बन्धक बनाउने, नेपालीहरूलाई चाहिँ त्यहाँ अहिले दुःख दिने, कति बन्धक पनि बनाइरहेको छन्। हामी त्यहाँ दुःख पाइरहेका, बन्धक बनाएका केहीहरूसँग हामी कुराकानी गरेका छौँ। तपाईँले त्यो कुराकानी पनि हामी आगामी भिडियोहरूमा राख्नेछौँ, किनभने कति दुःख हुँदो रहेछ। अझ इलिगल जाँदाखेरि, लिगल जाँदा पनि धेरै दुःख भइरहेको छ र इलिगल जाँदाखेरि पनि अलि समस्या भइरहेको, बन्धक बनाइरहेको, काम गर्दाखेरि स्यालेरी नदिने, यी कुराहरू चाहिँ त्यो देशमा अहिले धेरै व्यापक रूपमा बढिरहेको छ। र एजेन्टले चाहिँ काम लगाउने तर समयमा पैसा पनि नदिने र उनीहरूले चाहिँ अहिले बन्धक बनाइरहेका केही युवाहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। हामी उहाँहरूलाई पनि तपाईँहरूमा जोड्नेछौँ। र त्यसै गरी अहिलेको समयमा तपाईँ ग्रिसमा जाँदै हुनुहुन्छ भने कम्तीमा पनि केही सिप सिकेर जानुहोस् या तपाईँ चाहिँ केही त्यो देशमा चाहिँ अहिलेको अवस्थामा एग्रिकल्चर सेक्टरमा जानुहुन्छ भने पनि तपाईँ चाहिँ कम्तीमा पनि हल्का तपाईँले केही सिप चाहिँ सिकेर जाँदा राम्रो हुन्छ। र तपाईँ होटल लाइनमा जाँदै हुनुहुन्छ या तपाईँ फ्याक्ट्री वर्कर्सहरू या तपाईँ वेयर हाउसहरूमा जाँदै हुनुहुन्छ या तपाईँ अन्य टुरिज्म एरियाहरूको लागि तपाईँ चाहिँ आइसल्यान्डहरू जाँदै हुनुहुन्छ, त्यो क्षेत्रमा जाँदै हुनुहुन्छ भने तपाईँले केही न केही नलेज लिएर जानुभयो भने तपाईँलाई पक्कै पनि सहज हुन्छ भन्ने पनि भन्न चाहन्छु। र अहिले तत्काललाई चाहिँ ग्रिसको नयाँ अपडेट केही आएको छैन, आउने बित्तिकै म तपाईँलाई जानकारी गराइहाल्नेछु। किनभने अघिल्लो तिन साले पेपर चाहिँ क्यान्सल हुने बित्तिकै तपाईँलाई मैले जानकारी गराइहालेँ। र अर्को पछिल्लो समय केही नयाँ अपडेटहरू आएको खण्डमा म तपाईँलाई जानकारी दिनेछु भन्दै, यदि भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँ यस च्यानललाई सब्सक्राइब गर्न सक्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु भन्दै भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।